नमस्कार साथीहरू, तपाई पर्खिरहनु भएको थियो निम्न माध्यमिक तहको शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्रको विज्ञापन कहिले गर्छ भनेर, अनि शैक्षिक योग्यता पनि कति तोक्छ भन्ने कुरामा खुबै कौतूहलता थियो हैन। अब तपाईको कौतूहलता घडी सकिएको छ। हेर्नुहोस् त, निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन शिक्षक सेवा आयोगले खोलिसकेको छ। कहिले प्रकाशन भयो त भन्दा 2082 साल 6 महिना 12 गते अथवा 82 सालको असोज 12 गते यो विज्ञापन प्रकाशन भइसकेको छ। अब यस सम्बन्धमा विस्तृत जानकारी के के छ त, आउनुहोस्। ल, विज्ञापन नम्बर कति हो त भन्दा हेर्नुहोस् त, विज्ञापन नम्बर 44 082 83। परीक्षाको किसिम चाहिँ लिखित मात्रै हुन्छ, यहाँ अन्तर्वार्ता दिनु पर्दैन। अन्तर्वार्ताको लागि तपाईँले कुनै तयारी गर्नु पर्दैन। दरखास्त दस्तुर चाहिँ रु 700 मात्रै छ, 700 रुपियाँ मात्रै हो। अनि दरखास्त दिने अन्तिम मिति चाहिँ कहिले हो त? तपाईँले अनलाइन फारम भर्नुपर्ने हुन्छ। अनलाइन फारम चाहिँ कहिलेसम्म भरिसक्ने त भन्दा 2082 कार्तिक 10 गतेसम्ममा तपाईँले फारम भरिसक्नुपर्ने हुन्छ। रु 700 तिरेर तपाईँले कार्तिक 10 गतेसम्म फारम भर्न सक्नुहुन्छ। यदि तपाईँले सो मितिसम्म फर्म भर्न भ्याउनु भएन भने चाहिँ के हुन्छ त भन्नुहुन्छ भने फेरि पनि तपाईँले फर्म भर्न त पाउनुहुन्छ दोब्बर दस्तुर बुझाएर, तर रुपैयाँ चाहिँ 7 दुना 1400 लाग्ने हुन्छ है। 2082 कार्तिक 17 गतेसम्ममा तपाईँले फेरि दोब्बर दस्तुर तिरेर फर्म भर्न पाउनुहुन्छ। अब उमेरको हद चाहिँ के छ त भन्दा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनुपर्छ र उमेरको हद चाहिँ यसमा लाग्दैन। 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो, तपाईँ जतिसुकै वर्ष भए पनि लाइसेन्सको इक्जाम दिन चाहिँ सक्नुहुन्छ है त। अब थप जानकारीहरू, यो विज्ञापनको विषयमा अरू जानकारी के छ त भन्ने तपाईँलाई जिज्ञासा लागिरहेछ हैन। आउनुहोस्, अरू कुरा चाहिँ के छ त भन्नुहुन्छ भने दरखास्तको माध्यम के छ? दरखास्तको माध्यम चाहिँ विज्ञापन भएको तहमा अनलाइन दरखास्त पोर्टल मार्फत दरखास्त दिनुपर्नेछ। यसको लागि चाहिँ यहाँ आयोगको वेबसाइटमा तपाईँ जानुपर्छ है। आयोगको वेबसाइट चाहिँ यहाँमा जाँदाखेरि यसरी यो license.tsc.gov.np मा क्लिक गर्ने, अनलाइन दरखास्त पोर्टल चाहिँ खुल्छ। त्यस पछाडि तपाईँले त्यहाँ फर्म भर्ने। अब परीक्षा कहिले हुन्छ भन्ने जिज्ञासा लागिरहेको होला है। परीक्षा चाहिँ हेर्नुहोस् त, परीक्षा मिति र समय 2082 8 महिना 20 गते दिउँसो 1 बजे। 8 महिना 20 गते भनेको मङ्सिर 20 गते हो। प्रशस्तै समय छ। फेरि प्रशस्त समय छ भनेर हात बाँधेर बस्ने समय छैन नि फेरि है। अहिले असोज 12 गते भइहाल्यो। अब असोज 12 गते खुलेको विज्ञापन अब कहिले हुँदैछ त इक्जाम भन्दा कार्तिक मङ्सिर 20 गते है। यो समयसम्म चाहिँ तपाईँले मजाले पढ्नुपर्ने हुन्छ। अब शैक्षिक योग्यताको कुरा चाहिँ के होला? शैक्षिक योग्यताको कुरा जिज्ञासा लागिरहेको छ हैन, किनकि योभन्दा अगाडि अब ब्याचलर पढ्नेले मात्रै निम्न माध्यमिक तहको लाइसेन्स फर्म भर्न पाउने भन्ने कुरा थियो नि त, तर त्यो चाहिँ अहिलेलाई स्थगित भएको छ। अब हेर्नुहोस् त योग्यता के रहेछ। आवश्यक न्यूनतम योग्यता चाहिँ यस्तो छ। सबभन्दा पहिले तपाईँ नेपाली नागरिक हुनुपर्छ। दोस्रो कुरा चाहिँ शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 घ को उपनियम 1 बमोजिम अयोग्य नभएको हुनुपर्छ। अर्को शैक्षिक योग्यता चाहिँ कति हो त भन्दा यहाँ हेर्नुहोस् त है, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा अर्थात् कक्षा 12 वा सो सरहको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्छ। कक्षा 12 को उत्तीर्ण गरेको हुनु पर्यो अनि 10 महिने तालिम लिएको हुनु पर्यो। यदि होइन भने चाहिँ कक्षा 12 मा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषय लिएको हुनु पर्यो। त्यति भएपछि तपाईँको शैक्षिक योग्यता पुग्छ र तोकिएको न्यूनतम शैक्षिक योग्यता भन्दा माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन चाहिँ सक्नेछन्। यसरी लाइसेन्सको विज्ञापनको जानकारी चाहिँ यस्तो छ है त मित्रहरू। अब तपाईँ पनि नपर्खिनुहोस्, तुरन्तै फर्म भरेर पढ्नको लागि थालिहाल्नुहोस्। अनि यही च्यानलमा धेरै भिडियोहरू अपलोड भएका छन्, पाठ्यक्रम पनि अपलोड गर्नेछु।
अनि तपाईले यो च्यानललाई फलो गरेर सित्तैमा तयारी गर्न पनि सक्नुहुन्छ है त।